तुलसीपुरमा कपडा दान दराज सञ्चालनमा आएको छ। तुलसीपुर बस पार्क जेसिस प्रतीक्षालय नजिक आर्थिक रूपले गरिब तथा विपन्न वर्गहरूका लागि निशुल्क रूपमा कपडा दान गर्ने उद्देश्यले कपडा दान दराज खोलिएको हो। समाजसेवी उपेन्द्र पौडेलको अगुवाईमा तथा रबिन गेवालीको आर्थिक सहयोगमा कपडा दान दराज खोलिएको हो। कोही पनि गरिब दुखी जाडोका कारणले कठाङ्ग्रिन नपरोस् भनी हुने खाने वर्गले हुँदा खाने वर्गलाई सहयोग गर्नका लागि पुलको काम गरेको समाजसेवी उपेन्द्र पौडेलले बताउनुभयो।
जाडोमा कोही पनि गरिब दुखीहरू कठाङ्ग्रेर मर्न नपरोस्, कसैलाई पनि निमोनिया नहोस्, कोही पनि बिरामी नहोस् भन्ने हेतुले हामीले चाहिँ आएर एउटा हुने खाने वर्गको चिजहरू हुँदा खाने वर्गलाई चाहिँ आएर पुगोस् भन्ने एउटा चाहिँ आएर एउटा सेतुको भनौँ न, एउटा चाहिँ पुलको काम गरेको मात्रै हो।
त्यस्तै सहयोगी दाता घोराही 15का रबिन गेवालीले कपडा दान गर्नु भनेको विशुद्ध समाजसेवा हो। यस्तो कार्य गर्दा आफूलाई निकै खुसी भएको उहाँले बताउनुभयो।
विशुद्ध सेवाभाव हो, समाज सेवा भनौँ न, समाज सेवा हो। अब मैले वास्तविक भन्दाखेरि जीवनमा इन्डाइरेक्टली त गरेँ होला, कतै पैसा दान गरेँ होला, कतै केही गरेँ होला, तर प्रत्यक्ष रूपमा यसरी गर्न पाएको थिएन। यो यसपालि मौका मिल्यो। यसको नेतृत्वदायी भूमिका चाहिँ हाम्रो उपेन्द्रजीले गर्नुभएकै हो। र यो यसको चाहिँ अलि यसलाई ब्याकतिर जाँदाखेरि म एउटा केही कुरा भन्न चाहेँ। हजुरको उहाँको त्यही क्रममा भेटघाट हुने क्रममा उहाँको घरमा जाँदाखेरि मसँग कपडा छ, धेरै कपडा छ, अब हामीले कहाँ राख्ने हो, कहीँ न कहीँ काम लागोस्, हजुरले चाहिँ समाजमा अलि प्रभावकारी पनि मान्छे, हजुरले कहीँ वितरण गर्न सक्नुहुन्छ, म ल्याइदिन्छु है भन्ने कुरामा उहाँलाई भने हस् भन्नुभयो उहाँले। त्यस पछाडि 2 दिन पछाडि उहाँले आफै मलाई कल गरेर होइन यसरी भन्दा अब हामी चाहिँ अलि राम्रै जनचेतना फैलाउने हिसाबले जाउँ होइन, हामीले मात्र किन्न सकेको हामीलाई त साध्य हुँदैन, एक दिन गरौँ होला, दुई दिन गरौँ, तर सबै तुलसीपुरवासीले चाहिँ आफ्नो ठाउँबाट चाहिँ कपडा यस्तै गरी जम्मा गरेर चाहिँ राख्न सक्यो भने अलि दिगो पनि जाने भयो।
त्यस्तै तुलसीपुरका भूपति चौधरीले दुईवटा पाइन्ट र जकेट लग्न पाएकोमा खुसी व्यक्त गर्दै बालबच्चा र श्रीमानका लागि लगिदिएको र आफ्ना लागि स्वेटर चाहिएकोमा स्वेटर भने नपाइएको उहाँले बताउनुभयो।
छ नि हाफ प्यान्ट र ज्याकेट।
3-4 जोड लग्नुभयो होइन?
अँ।
कस्तो लागिरहेछ तपाईँलाई कपडा लग्न पाउँदा?
राम्रो लागेको छ।
ए, कसको लागि लगिदिनु लाग्नु भएको छ?
मुद्दालाई।
अरू श्रीमानलाई लगिदिनु लाग्नु भएको छ होइन?
श्रीमानलाई।
आफ्नो लागि केही लग्नु भयो कि नै?
नै छैन त।
ए।
स्वेटर लग्ने भने स्वेटर भेटिएन।
त्यस्तै बम्बईका नजरमान्त दमाईले आफ्नो घरबार समेत नभएको र लगाउने कपडा अभाव भएका कारणले दान दराजबाट एउटा सुरुवाल लग्न पाउँदा आफू खुसी भएको बताउनुभयो।
हजुर।
मेरो घर छैन, छोरी ज्वाइँको घरमा बस्छु, घर पनि छैन, जग्गा पनि छैन। दुईवटा मात्रै, एउटा टोपी र यही मात्रै सुरुवाल लगाउने।
ए, टोपी र सुरुवाल लग्नुभयो, कसको लागि? आफ्नो लागि?
मेरो लागि ठिक छ, राम्रै लाग्यो।
ए।
अरू भेटिनँ, म अरू खोजेको भेटैन, त्यहाँ रहन्छन्, मलाई मन पऱ्यो।
हजुर।
त्यस्तै तुलसीपुर 7 नवलपुर दाङका कृष्ण आचार्यले बालबालिकादेखि महिलाले लगाउन मिल्ने समेतका 10 जोर कपडा दान गर्न पाउँदा आफू निकै खुसी भएको बताउनुभयो।
मैले झन्डै झन्डै 10 जोड जति होला होइन। त्यसमा चाहिँ बच्चा बच्चीकोदेखि लिएर धेरैजसो महिलाहरूले प्रयोग गर्ने साडी, कुर्ता, सुरुवालहरू छ। अनि बच्चाहरूको एक दुईवटा टोपी छ उलनको। त्यसपछि हजुरको यो चोलो भन्छन् नि, महिलाहरूले लगाउने चोलोहरू छ।
त्यस्तै तुलसीपुर 5 का सिद्धि विनायक फर्निचरका सञ्चालक शर्मिला केसीले घरमा कपडा धेरै भएकाले राख्न नै गाह्रो भएको बेला कपडा दान गर्न पाउँदा खुसी भएको बताउनुभयो।
विपन्न वर्गको मान्छेहरूले पनि लाउन पाउनुहुन्छ होइन। हाम्रो घर घरमा त्यत्तिकै राख्न गाह्रो भइरहेको कपडा जे होस् विपन्न वर्गहरूको मान्छेले पनि लाउन पाउँदा खुसी लागिरहेको छ।
त्यसैगरी उक्त दान दराजमा बच्चादेखि वृद्धसम्मकाले आफूलाई चाहिने कपडाहरू रोजी रोजी लग्न सक्ने भएका छन्।